हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने र जानकारी गराउने काम गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 30,000 स्यालेरी दिने गरी नेपालका 5वटा प्रदेशको लागि कर्मचारी खोजेको छ। हामी त्यसको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो अनि हामी कसरी अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लागिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो लेभलको, कुन लेभलको क्वालिफिकेसन छ भनेर कमेन्टमा राख्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एनआइआरसी भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी, जुन चाहिँ एउटा सफ्टवेयर कम्पनी चाहिँ हो र यो सफ्टवेयर कम्पनीले मार्केटिङ अफिसर खोजेको छ। यो यहाँले हेर्न सक्नुहुन्छ, मार्केटिङ अफिसर, यो इन्ट्री लेभलको पोजिसन हो, फुल टाइम काम गर्नुपर्ने हुन्छ। नम्बर अफ भ्याकेन्सी 10 जना हो र यो सुदूरपश्चिम कुन कुन प्रदेश हो त भन्दा सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र मधेस प्रदेशको लागि अहिले चाहिएको छ। र अनुभव यसमा त्यस्तो केही पनि चाहिँदैन भनेको छ। सेलेरी चाहिँ 20,000 देखि 30,000सम्म रहेको छ यसमा। त्यसपछि अब यो एनआरआइसीको बारेमा अलिकति यसले के भनेको छ भने एउटा रिजल्ट ओरिएन्टेड, मार्केटमा काम गर्न सक्ने, क्लाइन्टहरूलाई चाहिँ सपोर्ट गर्न सक्ने, कम्युनिकेसन स्किल्स राम्रो भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने कुराकानी छ। र यो कि यसले गर्ने मुख्य कामहरू के हो त भन्दा मार्केटिङ एक्टिभिटीहरू र त्यो खालका प्रोग्रामहरूमा असिस्ट गर्ने काम गर्नुपर्ने हुन्छ। डकुमेन्टेसन र कम्प्लायन्सहरूमा चाहिँ सपोर्ट गर्नुपर्ने काम हुन्छ। प्रोभिन्स अफिसहरूसँग, पार्टनरहरूसँग एकदमै वेल खालको कोअर्डिनेसन गर्नुपर्ने हुन्छ र आफ्नो पिरियोडिक मार्केटिङ स्ट्राटेजीहरू र एडभर्टाइजिङ रिलेटेड जुन रिपोर्टहरू हुन्छ त्यो चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ भनेको छ भने म्युनिसिपल, प्रोभिन्स लेभलका अन्य एक्टिभिटीहरूका मिटिङहरूमा एउटा अर्गनाइजेसनको रिप्रेजेन्टेटिभको रूपमा प्रेजेन्ट हुने काम गर्नुपर्ने हुन्छ भने म्यानेजमेन्ट टिमसँग, टार्गेट आफ्नो अडियन्सहरूसँग, क्लाइन्टहरूसँग सबैसँग एउटा वेल खालको रिलेसनसिप बिल्डअप गर्न सक्नुपर्छ र टार्गेटलाई एचिभ गर्नुपर्छ भन्ने कुराकानी छ। अब क्वालिफिकेसनको कुरा गर्नुहुन्छ भने मिनिमम +2 र ब्याचलर्स पर्फर्म, +2 कम्प्लिट गरेका र ब्याचलर्स रनिङ गरेका व्यक्तिले अप्लाई गर्न सकिन्छ। बेसिक नलेज अफ मार्केटिङको नलेज हुनु पऱ्यो, must have valid driving licence हुनु पऱ्यो टु विलरको। त्यसपछि स्ट्रङ कम्युनिकेसन र कोअर्डिनेसन स्किल्स हुनु पऱ्यो। Candidate must be from the respective province, सम्बन्धित प्रोभिन्सको भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। अनि स्किल्सको कुरा गर्दाखेरि चाहिँ ब्रान्डिङ होइन, अन्डर प्रेसरमा काम गर्न सक्ने, टिमलाई म्यानेजमेन्ट गर्न सक्ने, सोसियल मिडिया मार्केटिङहरू गर्न सक्ने कम्युनिकेसन स्किल्स हुनुपर्छ भनेको छ। सेलेरी यहाँले हेरिसक्नुभयो। अब अप्लाई गर्नका निम्ति यहाँले यो प्रोसिड पढ्नुहोला। Click login to apply and apply to this job via your job seeker profile with easy apply process. You need to have a Mero job registration job seeker profile to apply via your profile भनेको छ। अब अप्लाई गर्नका लागि हजुरले पहिले मेरो जबमा चाहिँ एउटा प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भन्दा अगाडि नै भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क I आइकनमा छ र हाम्रो यही भिडियोको तलपट्टि पनि राखिएको छ। त्यो हेरेर प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको नम्बर 1 मा यो भ्याकेन्सी जुन मैले यहाँलाई देखाइरहेको छु त्यसको लिङ्क राखेको छु त्यहाँ, त्यो खोल्नु होला। हजुरहरूले खोलेर यहाँ तल आउनु होला, लगइन अप्लाईमा टच गर्नु होला। त्यसपछि हामी यो खालको इन्टरफेसमा चाहिँ देखिन्छौँ। तपाईँले आफ्नो प्रोफाइल बनाउँदा एउटा पासपोर्ट र एउटा सरी इमेल र पासपोर्ट बनाउनु भएको हुन्छ, त्यसलाई युजर नेम पनि भनिन्छ। त्यो राखेर यसलाई तपाईँले लगइन गर्नुहोला। लगइन गरिसके पछाडि हामी यो खालको इन्टरफेसमा देखिन्छौँ। यो खुल्दैछ है। यसरी प्रोफाइल देखिन्छ। यो लेफ्ट ह्यान्ड साइडमा मैले हेर्दा मेरो लेफ्ट ह्यान्ड साइडमा अर्गनाइजेसनको प्रोफाइल छ भने राइट ह्यान्ड साइडमा चाहिँ मेरो प्रोफाइल छ। यसपछि यहाँनिर अर्गनाइजेसनले खोजेको पोजिसन र मैले कस्तो खालको जब खोजेको छु भन्ने कुरा यतापट्टि देखाउँछ।
मसँग भएका स्किल्सहरू यतापट्टि देखाउँछ भने अर्गनाइजेसनसँग भएका स्किलहरू यतापट्टि देखाउँछ। हरेक सेक्सनलाई कम्पेरिजन गर्न मिल्छ। एजुकेसन, अर्गनाइजेसनको एजुकेसन, अर्गनाइजेसन खोजेको एक्सपिरियन्स र सेलेरी यतापट्टि देखाउँछ भने मैले मसँग भएको एजुकेसन, मसँग भएको एक्सपिरियन्स र मसँग भएको यो चाहिँ नि मैले खोजेको सेलेरी यतापट्टि देखाउँछ होइन। मेरो यो मैले एउटा भनौँ न डिजिटल मार्केटिङसँग सम्बन्धित मात्रै एउटा प्रोफाइल बनाएको छु यसमा। यो चाहिँ मेरो डिजिटल मार्केटिङको प्रोफाइल हो है। यो चाहिँ हजुरलाई डेमोको लागि देखाउनलाई, तर मसँग यो 10 वर्षभन्दा बढीको एक्सपिरियन्स छ, मलाई यो अप्लाई गर्नुपर्ने होइन, यसलाई मैले डेमोको लागि देखाउँदैछु। यो सबै कुरा हेरिसके पछाडि हजुर तलपट्टि आउनुभयो भने यहाँ प्रोसिड भन्ने बटनमा क्लिक गर्नुभयो भने यो तपाईँको एप्लिकेसन चाहिँ प्रोसिड हुन्छ र सक्सेसफुल्ली यो एप्लिकेसन भनेर देखाउँछ भने तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। मैले यो भिडियोमा अर्गनाइजेसनको बारेमा, खोलिएका पोजिसनको बारेमा, कुन कुन ठाउँको लागि र कसरी अप्लाई गर्ने भन्ने सन्दर्भमा जानकारी गराएँ। के कुरा बुझ्नु भएन भने हाम्रो वाट्सएप भाइबरमा मेसेज गर्न अनुरोध गर्दै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।